हजुरलाई चाहिँ बधाई पनि छ।
अलिक फर्स्ट सेटमा चाहिँ अलि उनीहरूको पनि राम्रो छ, अब ब्लकहरू टाइट भएको थियो, अलि हाम्रो सबैजनाहरू मिलिरहेको थिएन। त्यता पछि हामी एकजुट भएर खेल्यौँ अनि सहज भयो।
कहाँनिर बिग्रियो भन्नुहोस् त? पहिलो सेट चाहिँ अलिकति मनोबल चाहिँ तपाईँहरूको चाहिँ घटेको अथवा चाहिँ अलि कम्बिनेसन नमिलेको भन्न केही मिल्छ त्यस्तो चाहिँ पहिलो सेटमा चाहिँ?
सबै बिग्रियो, अब एउटाको भन्नु मिलेन। रिसिभ पनि बिग्रियो, सर्भिस पनि, सर्भिसहरू त्यस्तो मिस भएन। अब स्पाइकहरू हान्दाखेरि चाहिँ एकदम ब्लकहरू उनीहरू एकदम टाइट नै छ, त्यही भएर अब हाम्रो बलहरू किल भएन अनि मिलेन अब सबैजना।
दोस्रो सेट तेस्रो सेट हेर्ने भने पछि कमब्याक गर्नुभयो होइन, त्यो कसरी सम्भव भयो भन्नुहोस् त?
होइन, हामीले खेल्नुपर्छ, गर्नुपर्छ, सबैजना बोलेर चलेर खेल्नुपर्छ भनेर एकदम अब सबैलाई मोटिभेट गऱ्यो भने अब त्यही अनुसारको चलेर त्यही अनुसारको जितहरू निकाल्न सकिन्छ हामीले।
अब प्लेयर अफ the match पनि हुन सफल हुनुभयो तपाईँ होइन, त्यो आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्नुहोस् त? प्लेयर अफ the match हुँदै गर्दा चाहिँ कतिको हौसला मिल्दो रहेछ?
एकदम आफूलाई गर्व लाग्छ, किनकि अब मैले यति खेलेर मैले अब चान्सहरू पनि पाएको थिइनँ। अब चान्स पाउँदाखेरि मैले आफ्नो यतिको आफ्नो देखाउनु पाउँदा अझै भएको छैन, अझै बेटर गर्न खोजिरहेको छु। अब अहिले आफूले मौका पाउँदाखेरि चाहिँ आफूलाई आफूले खेल्न पाउँदा आफ्नो राम्रो गर्दा एकदम गौरव।
पहिलो सेट गुमाउँदाखेरि चाहिँ कतिको दबाब भयो तपाईँहरूलाई चाहिँ भन्नुहोस् त?
दबाब भयो, अब हामीले अब राम्रो टिम हुँदा हुँदै चाहिँ अब नमिल्दाखेरि चाहिँ अलि आफूलाई नै भित्रदेखि नै अलि
कतै गेमै गुम्छ कि भन्ने त्यस्तो केही त्यस्तो त तपाईँहरूलाई त्यस्तो मनोबलमा केही आयो?
अब त्यस्तो आयो, अझै दुई सेट बाँकी नै थियो नि त, हामीले अझै खेल्नुपर्छ, हामीले दुई सेट लगातार जित्यौँ भने त हामी सहजै निकाल्न सक्छौँ भनेर सोच्यौँ। त्यस्तो हार्छौँ भने चाहिँ त्यो थिएन। अब एउटा सेट गुम्यो भने फेरि अर्को सेट हामीले कमब्याक गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको पनि सबै राम्रो थियो, आरतीहरू पनि राम्रै हान्छ। अब बसन्ती बहिनी अझै नयाँ नयाँ एकदम राम्रो, हामीले तिनीहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने चाहिँ एकदम भित्रदेखि नै थियो। तिनीहरूलाई रोकेपछि हामी पनि सहजै हुन्छ।
यति बेला
मिस गरेको छौँ, किनकि उहाँहरूको प्लेटफर्म नै आफ्नै प्लेटफर्म थियो, अब जानुभयो, उहाँलाई पनि एकदम टिममा मिस गरिरहेको थियो। सबैजनालाई thank you so much भन्न चाहन्छु। अब
अन्तिम।